कम्युनिस्टहरूले पहल गर्दाखेरि नेपाली राजनीतिमा ठुल्ठुलो उनीहरूले परिवर्तन ल्याएका छन्, तरङ्ग सृजना गरेका छन्। अहिले पनि समाज परिवर्तनको जिम्मेवारी कम्युनिस्टहरूकै काँधमा छ। अहिले सिपी गजुरेल कमरेडको मैले कुरा सुने, केही चिन्ता गर्नु पर्दैन। भर्खरै हाम्रो पार्टीले पहिलो पटक समाजवादी क्रान्तिको कार्यक्रम सम्बन्धी दस्तावेज ल्याउँदैछ। त्योमा बरु बहस गरौँ के कस्तो समाजवाद भन्ने एउटा ठुलो बहसको विषय हो। त्यो वैज्ञानिक समाजवाद नै हो। त्यो समाजवादका विशेषता के के हुनेछ? त्यो नेपाली विशेषताको समाजवाद हुनेछ। आफ्नो समयमा कर्ण पुष्पलालले पनि नयाँ जनवादी क्रान्तिको कार्यक्रम अगाडि सार्नुभएको थियो र उहाँले आँट गर्नुभयो। नेपाली आफ्नो दाजुबाट प्रभावित, राणा विरोधी सङ्घर्षबाट अगाडि बढेको योद्धा अनि मार्क्सवादबाट प्रभावित हुँदै जाँदाखेरि कम्युनिस्ट पार्टी नै चाहिन्छ भन्ने निष्कर्षमा पुग्नु। चाहिन्छ भन्ने मात्रै होइन, कम्युनिस्ट पार्टी बनाउन पहल पनि गर्नुभयो। जुन पहल गर्ने मान्छे चाहिँदो रहेछ, पहल गर्ने मान्छेले गरी देखाउँदो रहेछ। हामी त्यतिकै हेरेर बस्यौँ भने, गुनासो मात्रै गरेर बस्यौँ भने केही पनि हुँदैन। त्यसो हुनाले पुष्पलालले पहल गर्नुभयो। थोरै मान्छे थिए, 4जना 5जना भए पनि उहाँले पार्टी बनाउनु भयो। बनाउँदै जाँदाखेरि त्यो अगाडि बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। अनि कम्युनिस्ट पार्टीभित्र अनेकौँ खालका फेरि वैचारिक विचलनहरू देखा परे। विचलनहरू देखा पर्छन्, सङ्घर्ष हुँदै जान्छ। सङ्घर्ष गर्दै त्यसपछि त्यसलाई पराजित गर्दै अगाडि बढ्नुपर्छ। पछिल्लो समयमा पुष्पलाल त्यहाँ बस्न सक्नु भएन, विद्रोह गर्नुभयो, अर्को पार्टीको गठन गर्नुभयो। गठन गर्दै जाने क्रममा हामीले देख्यौँ कि एउटा नयाँ स्थिति उत्पन्न भयो। त्यसै गरी माओवादी जनयुद्ध पनि सुरु भयो। उहाँहरूको आफ्नै किसिमको अनुभव छ, हाम्रा आफ्ना अनुभवहरू छन्। अहिले पनि अलग अलग सोच र अनेक अलग कोणहरू पनि छन्। बसौँ, छलफल गरौँ। यो गणतन्त्र जुन छ यसलाई समाजवादी गणतन्त्रमा रूपान्तरण गरौँ हामी। अब किन जनवादी गणतन्त्रकै कुरा गर्ने, जनगणतन्त्रको होइन। अब।